दबुलीमा बस्नुभएका सबै साथीहरू र अभिभावक दिदीबहिनी तथा दाजुभाइहरू, शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिले यस स्कुलको उत्तरोत्तर विकासको कामना गर्न चाहन्छु। यी स्कुलबाटै पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो, म त्यसलाई दोहोऱ्याउन्न। बरु शिक्षिका बाहुल्य भएको यो स्कुल रहेछ, यो वास्तवमा राम्रो कुरा हो। पहिले पहिले पुरुषहरू शिक्षक हुँदाखेरि एक दुई थप्पड लगाइहाल्थे, म पनि त्यसको शिकार, धेरै हामीले थप्पड खाएका छौँ। अनि आएको पाठ पनि सर आउनु भएपछि बिर्सिहाल्ने, अनि फेरि मार। अब शिक्षिकाहरू भएपछि त्यस्तो नहुने सबभन्दा राम्रो पक्ष यो हो यो स्कुलको हेर्दा है। अब हामीले शिक्षा विकासको कुरा गर्दैछौँ, तर यहाँ सबै दिदीबहिनीहरू अभिभावकको रूपमा उपस्थित हुनुभएकोमा त्यो समाजलाई छिटो अगाडि बढाउनुको निम्ति आधा जनसङ्ख्या या आधाभन्दा बढ्ता हाम्रो महिलाहरू भएको हुनाले हाम्रो समाजले छिटो विकास गर्ने एउटा सम्भावना यो छ। त्यसकारण हाम्रो उपमेयरजीसँग सोधेँ, महिला सङ्गठनको बैठक हो कि के हो यो भनेर। साँचो मानेमा जहिलेसम्म महिलाहरू सडकमा उत्रँदैन देश अगाडि बढ्दैन। अब यसले देखिन्छ अहिले हाम्रो देशमा या भक्तपुरमा यो राम्रो दृश्य हो। अब हाम्रा पुराना साथीहरूले आफ्नो छोराछोरीलाई पढाउनुको निम्ति स्कुल चाहिन्छ भन्नुभएको थियो, तर परिणामले हामी के देख्दैछौँ भने विभिन्न जिल्लाका सबै विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ पढ्न आएका छन् र अहिले अभिभावक पनि आउनुभएको छ। यसको अर्थ के हो भने एउटा उद्देश्यले जुन हो त्यो राम्रो भएपछि त्यसले धेरै उपायहरूलाई पनि सँगालेर लैजाने रहेछ, विषयहरूलाई पनि राम्रो कुरा भएको छ यो। अब नत्र त यहाँका हाम्रा नेवारहरूलाई नेपाली बोल्न आउँदैन, पढे लेखेको मानिसहरूले पनि नेपाली बोल्न आउँदैन, नेवारी भाषा बोलेपछि पुगिहाल्ने। अब हाम्रा केटाकेटीको सङ्गत त तामाङ भाषा बोल्ने, नेपाली भाषा बोल्ने, विविध भाषा बोल्ने सङ्गत भएपछि उनीहरूको भाषामा परिमार्जन आउँछ। अब नेवारी भाषा मात्रै होइन कि अरू अरू भाषा पनि तिनीहरूले जानेका हुन्छन्। एक दुईचोटि अहिले तराईका पनि विद्यार्थीहरू रहेछन्, सानसाना विद्यार्थीहरू, तामाङका छोराछोरी पनि छन्, अरू क्षेत्री बाहुनका पनि छन्। उनीहरू बिदाको दिन उनीहरू तल खेलिरहेका थिए, सबै नेवारी बोलिरहेका थिए। अचम्म लाग्यो, यी नेवारहरूले जस्तो साँच्चीजी भनेर त्यसरी ठ्याक्कै नेवारहरूले बोल्ने भाषामा बोल्न थालेपछि अचम्म लाग्यो, के हो यो भनेर यसो हेर्दा सबै बाहिरका विद्यार्थीहरू। नेवार केटाकेटीहरूले पनि नेपाली भाषा र अरू भाषा पनि बोल्न जानेका छन्। त्यो राम्रो पक्ष हो यो हाम्रो समाजको निम्ति, धेरै पछि काम लाग्छ यसले। अब एक दुईवटा कुराहरू मैले भोगेको कुरा म बताउन चाहन्छु। हाम्रा महिला दिदीबहिनीहरूको तन्मयता अथवा जुन उहाँहरूको ध्यान छ परिवर्तनको, आफ्नो छोराछोरी राम्रो होस्, छोराछोरी राम्रो हुनु नै समाजमा ठुलो परिवर्तन आउनु हो। त्यसमा जो चाख देखाउनु भयो अहिले आमाहरूले दिदीहरूले, यो धेरै राम्रो महत्त्वपूर्ण विषय हो। हाम्रो आमाहरूले त्यस्तो कुरो थाहा थिएन, पहिले नेपाली बोल्न आउँदैन थियो, अहिले त्यो राम्रो भएको छ। अब म पनि शिक्षक भइसकेको, हामीले पनि एक दुई थप्पड खाएको हुनाले हामीले पनि एक दुई थप्पड हाम्रो विद्यार्थी भाइ बहिनीलाई लगाइहाल्थ्यौँ। अनि कहिलेकाहीँ रुन्थे, किन रोएको, किन पाठ नपढेको भनेपछि बत्ती नै छैन भन्ने भयो। पहिले कसरी पाठ आउँछ त, तिमी फर्स्ट बोय हो, पहिलो हो तिमी। पहिले त्यहाँ नजिकमै, घरको नजिकमै त्यहाँ बत्ती बल्थ्यो बिजुली, अहिले त्यो सिम फ्युज गयो, त्यसैले मैले पढ्न पाएन भने। मट्टीतेल बाले त भइहाल्ने, मट्टीतेल किन पैसा छैन सुत भनिदिने। पहिले आमा बाउ नै त्यस्तो गरिबीले गर्दाखेरि त्यस्तो हुने, अब त्यस्तो होइन, अहिले परिवर्तन भएको छ हाम्रो अभिभावकहरूमा पनि। र अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले के देख्यौँ भने हाम्रोभन्दा अहिलेका विद्यार्थी भाइ बहिनीहरू धेरै अगाडि अगाडि भनेको फरासिला। टिचर आएपछि नै हामीलाई डर लाग्थ्यो। त्यसकारण हामीले हाम्रा शिक्षकहरूलाई अब हप्काउने, तर्साउने, पिट्ने यो सबै कुरा अहिले बन्दै गर्नुपर्ने रहेछ, बन्द पनि हुँदैछ। अब मैले तालिम दिने शिक्षिकासँग एकचोटि सोधेको थिएँ, काठमाडौँ र यो भक्तपुरमा के फरक छ भनेर। काठमाडौँमा हरेक कोही एकजना मात्रै छोराछोरी हुने, त्यसले धेरै माया गर्ने, अलिकति गाली गरिसकेपछि अलि आँखाले मात्रै टरे पनि घरमा गएर मिसले पिट्नुभयो भनेर भनिदिने रहेछ। अनि भोलिपल्ट त्यो बच्चा लिएर आउने हो, यसो भन्छ नि मेरो बच्चा पिट्नु भएको हो मिस भनेपछि, ल नानी मैले पिट्या हुँ भनेपछि नबोल्ने, आँखाले पिट्नुभयो भन्ने रहेछ। हेर्नुहोस् है, अहिले केटाकेटी धेरै बुझ्ने भइसकेका छन्। अब कहिलेकाहीँ 9 बजेपछि पनि पढ्नु पढ्नु भनेर आमाले भनेपछि केटाकेटीले त्यो फोन लिएर तुरन्त मिसलाई फोन गर्ने, मलाई निद्रा लागिसक्यो, मम्मीले मलाई पढ्न भन्नुहुन्छ, एकचोटि भनिदिनुहोस् न मम्मीलाई भनेर फोन दिने रहेछन्। अनि थाहा भइहाल्यो अहिले 9 बज्यो, म्याम बच्चालाई सुत्न दिनुहोस्, त्यो राम्रो विद्यार्थी हो भनेपछि अब मिसलाई उजुर गरेको होइन भन्ने। अब के त, अब मलाई निद्रा लागिसक्यो, मान्नुहुन्न मम्मी, अनि मैले त्यस्तो भनेको भन्न जानिसकेको छ अहिले। अब पिट्नु पर्दैन केटाकेटीलाई, खालि फकाउने, उत्साहित गर्ने, त्यति गरे पनि पुग्नु रहेछ। अब हामीले गाली गरेको पनि थाहा हुन्न थियो पहिले हामी पढ्दाखेरि, अब त्यस्तो होइन, हामीभन्दा धेरै अगाडि आइसकेका छन् हाम्रा विद्यार्थी भाइ बहिनीहरू। र सरहरूले म्यामहरूले त त्यस्तो गर्नुहुन्न होला है। बरु नयाँ कुरा के छ भन्नुहोला भने एक महिनामा दुई तिन तिनचोटि हाम्रा सानसाना नानीहरू बिरामी हुने, तुरन्त अस्पताल लैजाने, के भयो भने मौसमको सबै ठाउँमा। अनि स्कुलमा गएर के हो, स्कुलको वातावरण ठिक भएन कि भनेर होइन, अब यहाँ पनि छ, घरैबाट रोगी भएर आउनेछन्, के गर्ने। त्यस्तो भएको हुनाले हामीले बरोबर स्कुलबाटै हाम्रा डाक्टरहरूलाई बोलाएर छलफल गर्ने, त्यसो गर्दाखेरि उचित होला कि। कहिलेकाहीँ त स्कुलहरूले अभिभावकहरू राखेर बरु अब सानसानो क्लासको, बिचको क्लासको र माथिल्लो क्लासको अलग अलग अभिभावक ल्याएर हाम्रो डाक्टरहरूलाई ल्याएर सबै कुरो विद्यार्थीहरूको बारेमा हामीले भन्यौँ भने एउटा सन्देश राम्रो जान्छ। आमाहरूलाई पनि कति कुरो थाहा नहुने, शिक्षकहरूलाई पनि थाहा नहुने। सुरुमा यो एउटा स्कुलमा पहिला भएको विद्यार्थीको पनि नम्बर घट्यो, विद्यार्थीहरू खालि सुत्छन्। त्यो कुरो सुनेपछि मैले डाक्टरसँग सोधेँ, यो के भएको हो भने दिशा जचाउनु पर्यो होला भन्छ। किन दिशा जचाउने? अब हामीले खाएको सबै त्यो ग्लुकोज हुने पेटमा, अनि त्यहाँ किरा छ भने या जुगा छ भने त्यो सबै उसले खाइदिने भयो। अनि गिद्धीमा जानलाई त ग्लुकोज नहुने अनि निद्रा लाग्ने त्यस्तो हुने, अनि केटाकेटीहरूको रिजल्ट राम्रो नहुने। त्यस कारणले अब त्यो हामीलाई थाहा हुँदैन, घरलाई थाहा हुन्छ। घरका अभिभावकहरू र हाम्रो शिक्षकहरू बसेर डाक्टरको सल्लाह लिएको खण्डमा मलाई लाग्छ त्यो राम्रो। त्यो दुई तिनवटा स्कुलमा त्यसो गर्दैपछि केटाकेटीहरू ठिक भए। तर 79% पहिले जुगा हुन्थ्यो भक्तपुरमा। भक्तपुर त साह्रै फोहोर ठाउँ थियो, त्यसकारण त्यो बेला त्यस्तो थियो। अहिले त्यो धेरै घट्यो होला, तैपनि स्कुलहरूले त्यस्तो विद्यार्थीहरूको त्यो परीक्षा परिणाम ठिक भएन भनेदेखि त्यतातिर डाक्टरलाई सोधेर त्यसरी एक दुईचोटि गरौँ कि। पछि फेरि हाम्रो बालबालिकाहरूलाई त्यो कहिले यो नाक कान घाँटीको बारेमा पनि थाहा पाउनु दिनुपर्ने, अब हाम्रो घरको आमाबाउले त थाहा नहुने, त्यसकारण बरोबर डाक्टरलाई सल्लाहको निम्ति ल्याउने अनि सबैलाई बोलाउने। कहिलेकाहीँ आमाबाउले पनि थाहा नभएर सधैँ यो रुन्छ, के के हुन्छ, अब अरू अरू के के डेफिसियन्सी भनेर के उसको शरीरमा हुनुपर्ने के तागतका कुराहरू यस्ता कुराहरू नबुझेर पनि बरु कराउने रुने हुन्छ विद्यार्थीहरू है, सानसाना नानीहरू भन्न आउँदैन उनीहरूलाई। हाम्रो डाक्टरहरूलाई ल्यायौँ भने, हाम्रो अभिभावक पनि ल्यायौँ भने हाम्रो छोराछोरीलाई यस्तो भयो, हाम्रो नानीलाई यस्तो भएपछि डाक्टरले त्यो सबै हेरिसकेपछि भनेपछि दिक्क पनि हुँदैन, राम्रो पनि हुन्छ, स्वस्थ पनि हुन्छ हाम्रो बच्चाहरूलाई। त्यसमा ध्यान दिनुहोला है। अभिभावक र डाक्टरहरूको भेदभावले, त्यो भेटघाटले एकदम राम्रो हुन्छ। हामीलाई थाहा भएको कुरो डाक्टरलाई थाहा दिनु पर्यो। हामीले बच्चाले यो गर्छ, यो के गर्छ, झगडा गर्छ कि दिक्क मान्छन् कि के हो भनेर यी सबै कुराहरू। कहिलेकाहीँ त हेड सरको छोरीको आँखाले नदेखेको कुरा हेड सरलाई थाहा थिएन। सधैँ रिजल्ट राम्रो छैन, फेल फेल छ, नम्बर ल्याउँदैन भनेर हप्काएपछि म आँखा त्यो बोर्डमा लेखिदिएको मैले चिनेकै छैन, देखेकै छैन भन्थ्यो। देख्दै देख्दै हेड सरको छोरा छोरी पछि ल त भनेर देखाउन जाँदाखेरि अब अपरेसन गर्नुपर्ने भयो। अपरेसन गर्दाखेरि रुने भयो, आँखालाई नछुनु भनेको, 21 दिनपछि आउनु भनेको, छोइदिएछ, आँखा एउटा खतम। त्यसकारण सबै कुरा आमा बाउले पनि थाहा नहुने, शिक्षकहरूले पनि थाहा हुने, फेल भयो राम्रो पढेन भने त हप्काइ गर्ने भयो, घरमा पनि हप्काइ खाने भयो केटाकेटीले। त्यसकारण यो हप्काइ गर्ने, यो केटाकेटीलाई कडा गर्ने त्योभन्दा पनि राम्रोसँग माया गरेर उनीहरूलाई फकाएपछि उनीहरूले भन्ने छन्। भन्नै नपाइकन हामीले गाली गरेपछि रुनु बाहेक त केही कामै छैन उसको। त्यहाँ यसमा हाम्रा दिदीबहिनीहरूले, अभिभावक साथीहरूले ध्यान दिइदिनु भने अलिकति राम्रो हुन्छ कि भन्ने हुन्छ। अब त्यो त यहाँ त डाक्टर पनि हुनुहुन्छ, हाम्रो शिक्षकहरू त भइहाल्नुहुन्छ, तपाईँहरूले सल्लाह गर्नुहोला है। अब सबैले हाम्रो छोराछोरीले ठुलो भएर घर चलाउन्, अब पैसा कमाउन्, डाक्टर इन्जिनियर बनेर धेरै पैसा कमाइन्छ भन्ने त्यस्तो एउटा गलत धारणा छ है। पैसै कमाउने हो भने डाक्टर हुनु पर्दैन, त्यही व्यापारी बन्ने हो। व्यापारीहरूले धेरै पैसा कमाउँछन्। यहाँको नेपालको चौधरीले पैसा कमाएको भन्दा डाक्टरले त कम पैसा पढाउँछ, इन्जिनियरले पनि कमै पैसा कमाउँछ। त्यसकारण त्यति भए पुग्छ त हामीलाई, पैसा भए पुग्छ। खेलाडी चाहिन्छ। अरू अरू देशमा हाम्रो केटा जाँचमा एकदम राम्रो नम्बर, उसले दौड्नै सक्दैन, डराउँछ, कसैले तर्सायो भने तर्सिन्छ, यदि धक्का दियो भने लड्छ, कहिले खेल नखेलेको होला नि, त्यसको सर्टिफिकेटले झगडा गर्न आउँछ, ऊ फर्स्ट छ। त्यसकारण स्कुलमा पठाउनु भनेको खालि पढाउनु होइन, खेलकुदमा लैजानु पर्छ। जस्तो कि कबड्डी खेल्छ, फुटबल खेल्छ, त्यो त लडाइँ हो नि। अर्काको ठाउँमा गएर हामीले गोल गर्नुपर्ने, उसलाई हराउनु पर्ने। आफ्नो देशमा आफ्नोपट्टि फुटबल लिएर आयो भने उसलाई रोक्नुपर्ने, छेक्नुपर्ने, त्यो त एक प्रकारको सङ्घर्षै हो नि। कबड्डी पनि त्यस्तै हो। त्यसकारण मार्साब मेरो छोरालाई नखेलाउनुहोस् भन्ने होइन, मेरो छोरालाई राम्रो खेलाउनु पर्छ, तगडा बनाउनु पर्छ, अनि तिनीहरू ठुलो भएपछि अनि देशको निम्ति काम लाग्छ। मरण च्यासेर खालि डराउने मान्छेहरूले देश जोगाउन सक्दैन। यो कुरामा पनि ध्यान दियौँ हामी है। लेखक, कवि, कलाकार पनि चाहिन्छ हामीलाई। कहिलेकाहीँ हामी दिक्क भएको बेलामा गीत गाएपछि अलि आनन्द हुन्छ, फेरि हामी नयाँ कुरा गरौँ, नयाँ किताब पढौँ जस्तो लाग्छ। खालि पढाइ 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 भएपछि केटाकेटी हुर्कन्न। कस्तो स्कुल छ, खालि गीत गाउँछ, गीत गाउन लगाउँछ, दौड्न लगाउँछ, त्यति मात्रै होइन। उसको शरीरै राम्रो भएन, उसको शरीरै सक्षम छैन भने उसले जतिसुकै पढे पनि काम नलाग्ने हुन्छ। त्यसकारण यस कुरामा हाम्रो अभिभावकहरूले अलिकति ध्यान दियौँ कि बरोबर आएर सरहरूसँग कुरा गर्नु चाहिँ धेरै राम्रो छ। के छ, कहाँ कमजोरी छ, हात राम्रो नचल्ने हुन्छ, थाहा हुँदैन, त्यो भन्न जान्दैन, फेरि मेरो नसा च्यापेको भन्न आउँदैन उसलाई, मलाई दुख्छ दुख्छ मात्रै, खोइ कहाँ दुख्यो भन्दाखेरि सुनेको पनि होइन, हात चलाउन सक्दैन, त्यो त अस्पतालमै लानुपर्ने हुन्छ। त्यसकारण केटाकेटीसँग राम्रोसँग हामीले सुन्नु, के भन्छ के भएको भन्नु उसलाई भन्न आउँदैन, भन्न नआएपछि त स्कुलमा ल्याउनु पर्यो, अनि डाक्टर कहाँ लैजानु पर्यो। त्यसमा हामी ध्यान दियौँ। हाम्रो देशको निम्ति सिपाही पनि चाहिन्छ। सिपाहीहरू त भर्ना हुने बेलामा नै उसले जाँच्छ उसको शरीर कस्तो छ, दौड्न सक्छ कि सक्दैन, उसको श्वास गर्न लगाउँछ त्यसलाई। हामीले खालि पढाएका छौँ, कोठामा राखेका छौँ, उनीहरूलाई खेलकुद हामी केही दिँदैनौँ भन्दाखेरि ऊ कमजोर हुन्छ, उसको जिउ पनि सानो हुन्छ, म जस्तै।
मलाई घरमा साह्रै पहिले थप्पड पनि खाने मैले, अनि पढ, जहिले पनि पढ, म साथीहरू हुँदैन, खेल्न जाँदैन, त्यो खेल्न जानुपर्ने रहेछ। यो सबै काम गरेपछि मलाई लाग्छ हाम्रो विद्यार्थी साथीहरू अलिकति पनि हस्किन्न। अरू देशमा पनि उसलाई आउँछ तर डराउँछ भने आएको पनि बिर्सिन्छ, अरूसँग उसले प्रतिस्पर्धा गर्न सक्दैन। निडर बनाउनुपर्छ त्यसलाई। अलि आफूभन्दा ठुलो मान्छे आयो भने त्यो डराउँछ, हस्किन्छ, त्यस्तो होइन। खेलकुदमा गयो भने त्यस्तो हुँदैन। खेलकुद त लडाइँ नै हो नि। अब नत्र त पिट्न आयो भनेदेखि छेक्न पनि सक्दैन, खेलकुद केही पनि छैन उसँग। कसैले पिट्न आयो भने छेक्नु त पऱ्यो हातले, अर्को हातले। यो सबै हामी सिकाउँ। देशलाई पनि त्यसरी जोगाउँछ, आफूलाई पनि जोगाउँछ, आफ्नो परिवारलाई पनि जोगाउँछ, समाजलाई पनि जोगाउँछ। त्यसकारण पढाइ पढाइ मात्र होइन, त्यो सबैको संयुक्त कुराले पढाइ हो, सबै संयुक्त हो। अनि विद्वानहरू पनि चाहिन्छ देशलाई। खालि लडाकु मात्र भयो भनेदेखि सबै हाम्रो देशमा पहिले लडाकु धेरै अङ्ग्रेजहरूले लगिदियो, अङ्ग्रेजहरूले सिपाही बनायो, अङ्ग्रेजहरूले लडाइँ गर्यो, उनीहरूको देश जित्यो, हाम्रो देश हार्दैछ। त्यसकारण अब हामीलाई विद्वानहरू पनि चाहिन्छ। त्यही किताब पढेर हाम्रो देश अगाडि बढाउने हो, पत्रकार चाहिन्छ। त्यो सबै कुरा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, हामी अभिभावक साथीहरूलाई थाहा हुनै पर्ने। केही गरी मलाई त पत्रकार बन्न मन लाग्यो मम्मी बा भनेपछि गएर मेरो छोरोलाई पत्रकारिता नसिकाउनुहोस् भन्न भेट छैन। कतै स्कुलहरूमा त भर्ना गर्न ल्याउँदा हाम्रा अभिभावक साथीहरूले सर मिस मेरो छोराछोरीलाई राजनीति नसिकाउनुहोस् है भने। सबै आमाबाउले राजनीति नसिकाउनु भएपछि सबै हाम्रो विद्यार्थीहरूमा राजनीति कोही नलागेपछि राजनीतिमा को लाग्छ? गुन्डाहरू लाग्छ, झगडा गर्नेहरू, लुटाहरू पर्छ। योग्य बुद्धि पनि राम्रो भएको, जानकार भएको मान्छे, सबै कुरो थाहा भएको मान्छेलाई राजनीतिक मान्छेले राजनीति गरेन भने अब अमेरिकाको ट्रम्प जस्तो होला। सुन्नुमै हामीले भनेको त्यो ट्रम्प राष्ट्रपति भएको अचम्म छ, यस्तो मान्छे राष्ट्रपति हुनै नहुने। पैसा खर्च गर्यो, भोट जित्यो, आयो। अरू देशको राष्ट्रपति ल्याएर धप्काउन थाल्यो। अब संसारले गाली गरेछ, कस्तो राष्ट्रपति यो भनेर अहिले भन्दैछ। पहिलोचोटि हुँदैमा हामीले भनेको यो राष्ट्रपति हुनै नपर्ने मान्छे भनेर। जस्तो कि उदाहरणको निम्ति ऊ राष्ट्रपति जितेको 3 दिनमा उसले शपथ ग्रहण गर्नुपर्ने थियो। शपथ ग्रहण गर्नको निम्ति उसलाई थाहा हुँदैन, त्यो कुरो लेखेको हुन्छ ऊ सचिवहरूले, तपाईँले यो भाषण गर्ने हो राष्ट्रपतिज्यू भनेपछि माइकमा आएर क्या ताल हो यो, राष्ट्रपति जितेर अर्काले लेखेको भाषण पढ्नुपर्ने थाहा भएको भए म राष्ट्रपतिलाई उठ्नै नउठ्ने, आफ्नो देशको राष्ट्रपतिले के गर्छ भनेपछि थाहा नपाउने, पैसा धेरै भएको घमण्डी छ, तुरन्त कोट फुकालेर ल कुस्ती खेल्नु भन्ने छ त्यहाँ। त्यस्तो मान्छेलाई राष्ट्रपति बनायो पैसाले। कस्ता कस्ता रहेछन् राष्ट्रपति भने अर्काको एकजना प्रधानमन्त्रीलाई समातेर क्यामेरा नभएको ठाउँमा गएर उसले त पछाड्दैछ। राष्ट्रपतिको कुरो त त्यो होइन, कुरा गरेर उसलाई चित्त बुझाएर आफ्नो काम लिने। हाम्रो दुई देशको सम्बन्ध यस्तो छ, राम्रो छ, तपाईँहरूले सहयोग दिनुभयो भने हामीलाई राम्रो हुन्छ, हामीले पनि सकेको मद्दत गरौँला भनेर सबैले चित्त बुझाउनु पर्ने मान्छे त्यस्तो भयो भने के गर्ने? त्यसकारण हामी अभिभावक साथीहरूले, बुवा आमाहरूले मास्टर मेरो छोरोलाई राजनीति सिकाउनु नसिकाउनु नभन्ने, बरु मेरो छोरोलाई राजनीति सिकाउनु पर्यो। देश बर्बाद भयो, गुन्डाहरूको राज छ, अपराधीहरू छन् संसदमा, आधाभन्दा बढ्ता अपराधी। अहिले यो सहकारी खानेहरू त्यस्ता त्यस्ता मान्छेहरू भएका छन्। त्यसकारण अहिले हाम्रो स्कुलहरूले पुराना पुराना राम्रा राम्रा नेताहरू, संसारका विचारकहरूको विषयमा पढाउनुपर्छ, उनीहरूलाई जीवनी सिकाउनुपर्छ। 3जना राष्ट्रपति र केही प्रधानमन्त्री र म चिन्छु, हाम्रो कुराकानी पनि भएका छन्। तिनीहरूलाई अमेरिका, बेलायत र भारतका राष्ट्रपतिहरूको बारे थाहा छ, अरू अफ्रिका र अरू अरू देशको राम्रो राम्रो राष्ट्रपतिको नाउँ पनि थाहा छैन। के गर्नु छ? अनि पैसा खायो, आफ्नो मान्छेले नामले मात्रै यस्तो गर्यो, पक्षपात गर्यो भनेर भन्छन्। उसलाई थाहै छैन संसारमा कस्ता कस्ता देशको निम्ति मर्ने राष्ट्रपति भनेर थाहा छैन तिनीहरूलाई। त्यसकारण हाम्रा स्कुलहरूले त्यस्ता देशका संसारका राम्रा राम्रा राष्ट्रपतिहरूको विद्वानहरूको विषयमा बतायो भने हाम्रो केटाकेटीलाई बच्चैदेखि मैले पनि त्यस्तो हुन पाएँ, सबैलाई मद्दत गर्न पाएँ कस्तो होला भन्ने मनमा जाओस् न। त्यसरी हामीले विचार गरौँ है। वैज्ञानिक बनाउने भयो। अर्थशास्त्र, हाम्रो देशको अर्थशास्त्र विदेशमा गएर अर्थशास्त्र पढेर ल्यायो, आफ्नो देशको अर्थशास्त्र थाहा छैन। अमेरिका, बेलायत र यिनीहरूको सबै ठुल्ठुला देशहरूको ब्याङ्क छ, वर्ल्ड ब्याङ्क भनेर राखेको छ। त्यो वर्ल्ड ब्याङ्कले धेरै ऋण उनीहरूले भनेको जस्तै गर्नुपर्ने। 10 करोड रुपियाँ म दिन्छु, हामीले भनेको जस्तो गर है त भन्छ। उनीहरूले भनेको जस्तो गरेपछि हाम्रो उत्पादनै खतम। अब ऋणका ऋण, ऋणका ऋण, ब्याजका ब्याज भएर 10-15 अरबको अहिले 30, 31, 32 अरब खरब पुगिसक्यो। किन त्यस्तो हुन्छ? अर्थशास्त्रीहरू राम्रो नभएर, अर्थमन्त्रीले नपढेको भएर, अरू गाउँको मात्रै पढेर हाम्रो देशको परिस्थिति जानेन। त्यसकारण हामीले हाम्रा छोराछोरीलाई कमसेकम अब एउटा छोराछोरीलाई, हाम्रो सानो छोराछोरीलाई अर्थशास्त्री बनाउनु त 20-30 वर्ष त समय लाग्ने भयो हाम्रो। त्यसकारण अहिले पढे लेखेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि अर्थशास्त्री छैन है देशमा, त्यसकारण राम्रो पढ्नु होला भाइ भनेर हामीले भन्नुपर्ने स्थिति छ। त्यसकारण कूटनीतिज्ञहरू छैन नेपालमा। नेपालमा के गर्छ, अमेरिकाले जे भन्छ, उनीहरूले इन्डियामा जे भन्छ खुरुखुरु सही गराउँछ। एकचोटि टनकपुर हिन्दुस्तानले बनाइदियो, हाम्रो देशमा आएर उसले टनकपुर भने बनाइदियो। त्यो हाम्रो यो पानी पनि इन्डियामा लग्यो, नेपालको पानीलाई। त्यो विषयमा मतभेद भएपछि मिटिङहरू भयो, त्यहाँको विषयमा के छ कसो छ भने हामी त भर्खर सदनमा पुगेको। त्यस बेला एकजना कर्मचारीले फलाना मान्छे इन्डियासँग झगडा गर्छ, त्यो अलिकति पनि डराउँदैन, त्यो मान्छेलाई पनि तपाईँहरूले ल्याउनुहोस् भन्यो। अनि मैले नाउँ दिएँ, त्यो मान्छे आयो, मसँग कुरा गर्न मानेन त्यसले। म कम्युनिस्ट भनेर थाहा छ उसलाई, थाहा भएपछि फेरि कम्युनिस्टसँग कुरा गरेको थाहा पाएपछि मेरो जागिर जान्छ भनेर उसले मसँग कुरै गर्दैन। अनि पछि हाम्रो अडान के हो यो विषयमा, महाकाली नदी हाम्रो हो, त्यहाँबाट पानी लैजानलाई नेपालसँग सोध्नुपर्छ, सम्झौता गर्नुपर्छ भनेर हामीले त्यहाँ धेरै झगडा गरेपछि उसले मान्छे चिन्यो, यो मान्छे अरूभन्दा फरक छ भनेर। एकचोटि उसँग मैले सोधेँ, नेपाल किन सधैँ हार्छ भने, अहिले होइन मान्नेज्यू, पहिले त्यस्तो थियो। किन त्यस्तो थियो? हामी कर्मचारी पास गरेर आएका छौँ हामी विदेशबाट, कुन नदी कहाँ छ पनि थाहा छैन, बाटोघाटो छैन, केही छैन। अनि हिन्दुस्तानले जे खेसरा ल्याउँछ त्यसैमा सही गर्ने, सबैले त्यही गर्छ। अब त्यस्तो होइन, अब हामीसँग जलस्रोत विषय पढ्ने विशेषज्ञहरू धेरै छ हामीसँग, अब गल्ती हुँदैन। कर्मचारीहरूले पनि धेरै बुझ्यो, बाटाघाटा छ, सबै नदीनाला थाहा भयो। अब नेताहरूको गल्ती हुन्छ भने कसरी? तैँले तल्लो कर्मचारी दुई तहमा अध्ययन गर्छ, हुन्छ हुँदैन भनेर हुन्छ भन्नुपर्छ। हाम्रो देशलाई नोक्सान हुनेपछि हामी त हुन्न भन्ने भयो, तल्लो लेभलको कर्मचारीले पनि हुन्न भन्ने भयो, सचिव लेभलको पनि हुन्न भन्ने भयो। अनि अब नेपालीहरूले यसमा सही गर्दैन भन्ने थाहा पाएपछि तिनीहरूले मन्त्रीलाई बोलाउँछ, मन्त्रीलाई भ्रमणको, अनि त्यसमा सही गरेर ल्याउँछ। मन्त्रीले पनि सही गर्न मानेन भने प्रधानमन्त्रीले बोलाएर अरू झिलिमिली गरेर स्वागत गरेर अनेक गर्ने, अनि भोज भतेर सबै सिद्धिएपछि अनि ल प्रधानमन्त्रीज्यू नेपाल र भारतको निम्ति यसमा यो यस्तो यस्तो राम्रो छ भनेर ठिक्कसित भने उसमा सही गरेर ल्याउने। त्यसकारण सदनमा हामीले बोल्नु पर्यो। कतिसम्म भन्नु पर्यो भने पहिले पहिले राणाकालमा यो जुवा खेलाउँथ्यो, जुवा, अब जुवा फुकुवा भयो भनेपछि त घरमा सबै महिलाहरूलाई पिर। अब यो बुढोले केस बन्दकी राखेर घर खेत सबै खतम गर्ने भयो, जुवा खेल्ने सबैलाई पिर नफर्केसम्म है। त्यसरी नै अहिले हाम्रा प्रधानमन्त्रीहरू बाहिर गएपछि सारा देशलाई पिर छ, केमा सही गएर आउनुभयो हाम्रो राष्ट्र यो प्रधानमन्त्रीजीले भनेर। कहिले महाकाली सन्धिमा सही गरिदिने, कहिले केमा सही गरिदिने, किन त्यस्तो भयो त? राजनीतिक कुरा जनतामा धेरै प्रचार नभएको हुनाले। त्यसकारण अहिले हामी अभिभावकहरूले दोषी त अभिभावक भयौँ नि हामी। मेरो छोराछोरीलाई राजनीति नसिकाउनुहोस् भनेपछि त सिक्दै सिक्दैन, ठुलो भएपछि आफ्नो देशै जाने भयो। अहिले एउटा एउटा नदी लिएर सबै जसो नदी लिएछ, एक दुईवटा बाँकी छ, भोलि केही पनि बाँकी रहन्न हामीसँग। त्यसो भएको हुनाले हामी अभिभावकहरूलाई पनि शिक्षित गर्नुपर्ने भयो। कहिलेकाहीँ स्कुलमा आएर हामीले तपाईँहरूको कुरा बुझेनौँ सर, यो हामी अभिभावकलाई पनि बुझाउनु पर्यो भन्नुभयो भने अनि हाम्रो सरहरू र म्यामहरूले बताउनु होला। राजनीतिबाट भाग्नु हुँदैन, हाम्रो देशै खतम हुन्छ। त्यसकारण अब विद्यार्थीहरूलाई आफ्नो देशको माया गर्ने त्यो सबै सिकाउनुपर्छ। त्यो चिनको क्रान्ति भएपछि 10-12 वर्षपछि उनीहरूको सरकार बनेपछि हामी गएको स्कुल स्कुलमा गयौँ। हामी स्कुल स्कुलमा जाँदा के पहिलेको विद्यार्थीहरू पढ्दैनथे, अहिले पढ्छन् सबै भनेर विद्यार्थीहरूको बिचमा खेलकुद पनि गर्छन्, राम्रो भयो, केटीहरू पनि ठिकै छ अहिले भन्ने भयो है। अनि विद्यार्थीहरूले भन्दाखेरि शिक्षकहरूको एउटा लाइन, विद्यार्थीहरूको एउटा लाइन। अनि हाम्रो शिक्षकहरू पहिले सरकारले जे भन्छ त्यही गर्नुहुन्थ्यो, उहाँहरू प्रतिक्रियावादी हुनुहुन्थ्यो, हामीले सबै राम्रो सिकाउनु हुन्न थियो उहाँहरूले भनेर सिधै अगाडि नै भनिदियो। शिक्षकहरू चुप लगाएर बस्ने। अनि विद्यार्थीहरूको बारेमा शिक्षकहरूले अहिले विद्यार्थीहरू राम्रा छन्, अब पिउन छैन स्कुलमा उनीहरूको, सबै विद्यार्थीहरूले चाहिँ आफ्नो आफ्नो क्लास सफा गर्ने, बजार कुटार सबै उनीहरूले गर्छन्, पुछ्ने काम। अनि के गरे आँधी बिहारी आयो भने, आँधी बिहारी आउने खबर दियो भने टन्न घन्टी बजाउँछ। घन्टी बजाएपछि किताबहरू आफ्नै कापीमा राखेर आँधी आयो भने बाली काट्नुको निम्ति किसानहरूको खेत खेतमा गएर मद्दत गर्ने तिनीहरूले, त्यसरी आउने। कहिलेकाहीँ अचानक बाढी आयो भने आफ्नो स्कुल सम्झेर दौडादौड गरेको विद्यार्थीहरू हतारपट माथि गएर झ्यालढोका सबै बन्द गरेर जाने, त्यसरी सिकाएको रहेछ। त्यसकारण हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्नो छोराछोरीहरूलाई, नत्र त हामी बुवाआमाहरू बाहिर जानुभएको बेलामा त केटाकेटीहरूले आँधी आयो, झ्याल ढोका फुट्यो, वास्ता नगरेर आमालाई बाबालाई फोन गर्ने भयो, तपाईँले छिटो आउनुहोस् कोठामा यस्तो भयो भनेर आफूले बन्द नगर्ने। त्यसैले यी सबै कुराहरू पनि हामीले स्कुलबाटै सिकाउनु पर्ने हो कि भन्ने लाग्छ। त्यति गऱ्यौँ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू सानै भए पनि घरप्रति पनि जिम्मेवारी हुन्छन् तिनीहरू, आमाबाउले पनि सहयोगी बन्छ, देशको निम्ति पनि पछि राम्रो हुन्छ। म आज तपाईँहरूसँग यति नै भने बिदा हुन्छु र तपाईँहरूसँग भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। अरू साथीहरूको पनि कुरा सुन्न पाउँदा धेरै कुरा सिकेँ। धन्यवाद छ।